नमस्कार सबैजनालाई। आज हामी तपाईहरुलाई स्वास्थ्य सम्बन्धी एक महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुन सम्पूर्ण दर्शकहरूमा हाम्रो अनुरोध छ। यदि तपाईहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन अर्थात् घन्टी थिचिदिनुहोला। अब लागौँ आजको जानकारीतर्फ। आज
ब्लड प्रेसर लो छ भने अपनाइहाल्नुहोस् 5 उपाय। शरीर स्वस्थ राख्न मुटु स्वस्थ हुनु जरुरी हुन्छ, तर आजकल अनियमित खानपान र अस्वस्थ दिनचर्याका कारण उच्च वा न्यून रक्तचापको समस्या दिनहुँ बढ्दो छ। शरीरमा रक्त प्रवाह सामान्यभन्दा कम हुन्छ भने त्यसलाई न्यून रक्तचाप भनिन्छ। सामान्यतया ब्लड प्रेसर 120/80 हुन्छ। 90 भन्दा कम हुनुलाई लो ब्लड प्रेसर भनिन्छ। यसलाई गम्भीर रूप नलिए यसको असर शरीरको अर्को अङ्गमा पनि पर्न सक्छ। शरीरमा ब्लडको दबाव कम हुँदा आवश्यक अङ्गसम्म पुरा ब्लड पुग्न पाउँदैन, जसबाट ती अङ्गको कार्य सञ्चालनमा बाधा पुग्छ। यस्तो अवस्थामा मुटु, मृगौला, कलेजो र दिमागले आंशिक रूपमा वा पुरै काम बन्द गर्न पनि सक्छ। त्यसैले लो ब्लड प्रेसरको समस्यालाई बेलैमा समाधान गर्नुपर्छ। 1. नुन पानी पिउने। लो ब्लड प्रेसरमा नुन पानीले महत्त्वपूर्ण काम गर्छ। यसले ब्लड प्रेसर सामान्य पार्छ। नुनमा हुने सोडियमले प्रेसर बढाउँछ। स्वास्थ्यमा थप असर नपर्ने गरी नुन प्रयोग गर्नुपर्छ। धेरै नुन स्वास्थ्यका लागि फाइदाजनक हुँदैन। लो ब्लड प्रेसरमा एक गिलास पानीमा एक चम्चा नुन मिसाएर पिउन सकिन्छ। कफीको सेवन। कफी पनि तत्काल लो ब्लड प्रेसर हटाउने मुख्य उपाय हो। ब्लड प्रेसर कम हुँदा strong coffee, hot chocolate, cola र क्याफिनयुक्त खाद्य पदार्थको सेवन गर्न सकिन्छ, जसबाट रक्तचाप सामान्य हुन्छ। यदि सधैँ लो ब्लड प्रेसर छ भने दिनहुँ बिहान एक कप कफी पिउनु राम्रो हुन्छ, तर ध्यान दिनुहोस्, कफीसँगै अरू केही कुरा खानुपर्छ। किसमिस खाने। किसमिसलाई पारम्परिक आयुर्वेदिक औषधिको रूपमा लिइन्छ। लो ब्लड प्रेसर हुँदा राति 30 देखि 40 वटा किसमिसलाई पानीमा भिजाई बिहान खाली पेटमा खानुपर्छ। किसमिस भिजाएको पानी पनि पिउन सकिन्छ। यसका अलावा एक गिलास दुधमा 4-5 वटा देशी बदाम, 20 वटा जति बदाम र 15 वटा जति किसमिस मिसाउन सकिन्छ। यसो गर्दा रक्तचाप सामान्य अवस्थामा आउँछ। गुणकारी हुन्छ तुलसी। तुलसीले रक्तचापलाई सामान्य बनाउन मद्दत गर्छ। यसमा भिटामिन सी, पोटासियम, म्याग्नेसियम जस्ता कैयौँ तत्त्व हुन्छन्, जसले दिमागलाई सन्तुलित राख्दछ र तनाव पनि हटाउन मद्दत गर्छ। जुसमा तुलसीका 10 देखि 15 वटा पात राख्ने, एक चम्चा मह मिसाउने र दैनिक बिहान खाली पेटमा खानाले रक्तचाप सामान्य अवस्थामा आउँछ। कागतीको रस। कागतीको रस उच्च तथा न्यून रक्तचाप सबैमा फाइदाजनक हुन्छ। डिहाइड्रेसनको समस्याले पनि यो निकै उपयोगी हुन्छ। कागती जुसमा हल्का नुन र चिनी राखेर पिउनाले इनर्जी प्राप्त हुन्छ, साथै कलेजोले पनि सही काम गर्न मद्दत गर्छ।